कति इग्नोर गर्नु, कति इग्नोर, म भन्छु इग्नोर किन गर्नु, सहनु किन, वास्ता किन नगर्नु, आफूलाई कसैले नराम्रो गर्छ भने त्यो किन सहनु क्या। समीक्षाको सिको होइन, अब सबै कलाकारले यस्तै गर्छन्, अब सबैले गर्छन्, मैले मात्रै होइन सबैले गर्छन्। अब गर न नराम्रो कमेन्ट गर त। Thank you so much Himalayan Gyan Dorje Tamang हो कि के हो, कति लामो नाम हो। नवीन जोशी किन चाहियो तपाईँलाई चाहिँ? अह अचम्म, कहाँको फ्रस्ट्रेसन ल्याएर कमेन्टमा पोख्ने के? एउटा इज्जत गर्नु छ, एउटा इज्जत होइन। मैले केही गल्ती गरेको भए, मैले केही नराम्रो गरेको भए ल ठिक छ, सहनु पर्ने ठाउँमा सहने। अहिले त केही गरेको छैन, जोत जोतमा किन जे पायो त्यही लेख्नु त? केही हाल्नु हुँदैन भने भगवान्को पोस्टमा पनि गरेको छ, गीत गाएको पोस्टमा पनि गरेको छ, अवार्ड पाएको पोस्टमा पनि गरेको छ, केही नहाल्नु नि। के गर्नु त नि, हाँस्नु त अब जे पायो त्यही बोल्दा। एकचोटि आँखा चिम्मा गरेर होइन, यही मैले लेखेको कुरा चाहिँ मलाई कसैले लेख्यो भने कस्तो हुन्छ, मेरो बहिनीलाई मेरो आमालाई लेख्यो भने कस्तो हुन्छ भनेर चाहिँ सोच्नु पर्यो क्या। अनि त्यो कुराले तपाईँलाई केही प्रब्लम हुँदैन भने चाहिँ लेख्नुहोस्, तपाईँ सहन सक्नुहुन्छ भने। सबै त पढेको होइन, तर मेरो नजरमा पऱ्यो भने चाहिँ म छोड्दिनँ अब चाहिँ, किनकि अब म भाइरल हुन इच्छा हुने मान्छेहरूलाई भाइरल गरिदिन्छु। ब्लक पनि गरेको छु 4-5 जनालाई, हुँदैन क्या, कस्तो गर्ने कि अति गर्ने, अति अति अति। अनि अहिले फेरि म भन्दैछु, यो फेक एकाउन्ट मेरो जसले बनाउनु भएको छ, नाम चेन्ज गरेर आफ्नो नाम हालेर चलाउनु। तपाईँहरूको फलोवर्स जति बनाउनु भएको होला, कति बनाउनु भएको होला चलाउनु, तर मेरो एउटा पनि भिडियो हुनु भएन, मेरो एउटा पनि भिडियो हुनु भएन त्यसमा। ल मेरो भिडियो छ भने पनि केही छैन, फ्यान पेज लेखेर मेरो भिडियो हो, दुनियाँसँग जोडेर क्याप्सन जे पाए त्यही हालेर त्यो हालेको देख्यो भने चाहिँ म छोड्दिनँ है। अब चाहिँ
एउटालाई पनि नछोड है, मैले भेटेको सब स्क्रिनसट गरेको छु मैले, तैँले एउटालाई पनि नछोड। कामै छैन
लगाइसक्यो, वाक्क वाक्क वाक्क
यस्ता गुहरूलाई छोड्ने नै होइन।
कति हो वाक्क अस्तिदेखि। ल अब ठिक छ, समीक्षाले हाली, अब त शान्त हुने भयो भनेर खुसी भएको त झन् चुम्की चुम्की हाल्छन् त।
यिनीहरूलाई यो त्यही फेम पाउन मन लाग्यो, राम्रो फेम हुँदैन।
फेम त्यस्ता चाहिँ अब छाडा कमेन्ट गरेर कमाएको फेम पनि के फेम हौ?
अनि इज्जत हुनेले गर्छ त्यसको घरमा देख्दैनस् दुईटा दुईटा छोरी आफ्नै साथमा रहेछ, आफ्नो छोरीलाई त्यही कुरा अर्काले भन्दा के हुन्छ भन्ने नसोचिकन कमेन्ट गरे
त्यसले आफै भन्छ, त्यस्तो मान्छेले नि आफ्नो छोरीलाई पनि भन्छ क्या।
भनिहाल्छ नि। हाम्रै नजिक नजिकैमा पनि छ नि त त्यस्ता गु जस्ता मान्छेहरू, छोड्ने नै होइन कसैलाई नि, जवाफ दिइहाल्ने जति बेला नि।
अरू एउटा त झन् लाइभ आएर पो बोल्दो रहेछ हौ हाँस उठेर।
को?
मैले सेकेन्ड ह्यान्ड गाडी भने अब त्यो मौला उहाँलाई पेज पऱ्यो, मैले त्यस्तो भनेको थिइनँ, उहाँले मेरो चरित्र हत्या गर्ने, केटाको चाहिँ चरित्र हुँदैन भन्दै पुरा डाइलग हान्दै रहेछ एउटा। जोइन गर्न भनेको लाइभमा जोइन गर्दैन,
मलाई माथि तान अनि म तँसँग कुरा गर्छु भन्नु पर्थ्यो नि।
तानेन हौ छेरो।
त्यस्तै हो क्या, पछाडि पछाडि भुक्नेहरूको काम छैन।
हामीले चाहिँ के हेर्दैनौँ, हाम्रो चाहिँ आँखा फुटेको छ, हाम्रो चाहिँ कमेन्टहरू छाडा छाडा देख्दैनौँ।
चुप लाएर जति चुप लाग्यो त्यति यिनीहरूले हेप्छन् क्या, दुई चारजना नबोलिकन हुँदै हुँदैन यिनीहरूलाई।
अब सबै कलाकारहरूले त्यस्तै गर्छन् कि बिस्तारै बिस्तारै।
गरिहाल्छ नि। अनि सहने नि एउटा सीमा हुन्छ नि त, जहिले तहिले एउटै कुरा पर वर्ष दिन 2 वर्ष 3 वर्ष एनिभर्सरी नै मनाउने हो त्यो एउटै कुराले।
आहा
अच्छा हुन्छ, आफ्नो गर्नु, आफ्नो खानु, आफ्नो दुःख गर्नु भइ त।
हो र अनुष्का श्रेष्ठ चाइनिजहरूले हजुरको सङ गाउँछ अरे, धेरै खुसी लाग्यो है सुनेर।
रमाइलो गरौँ न म्याम, किन यस्तो कुरा गरेको?
वीरेन्द्र बुढा तेरो बहिनीलाई पठा न, जा तेरो बहिनीलाई मजा दिन्छ भने जा पठा तेरो बहिनीलाई।
रमाइलो भनेको यस्तो हुन्छ क्या, के हो है?
यहाँ कमेन्ट लेख्दैछ क्या।
ए, के अरे रमाइलो भन्ने कुरा होइन क्या, रमाइलो आफ्नो जिन्दगीमा सबलाई आफ्नो जिन्दगी रमाइलो हुन्छ, तर मान्छेले ताइ न तुइको कमेन्ट गर्ने, ताइ न तुइ आफ्नो घरमा तपाईँहरू सबैजना आमाबाटै जन्मे होइन भने क्या, मलाई त अचम्म त्यो कुरामा लाग्छ।
ए त्यो आफै टप्केको हो, धरतीमा आफै टप्केका तिनीहरू आमाबाट जन्मेको भए त कहाँ त्यस्तो लेख्छन्।
अनि आफ्नो पनि घरमा दिदी बहिनी हुन्छन्, मेरो पनि इज्जत छ, मैले यस्तो बोल्नु हुँदैन। तपाईँहरू आफैले बोलेको कमेन्टले तपाईँहरूको आफ्नो इज्जत देखाइरहेको हुन्छ। अनि जहिले तहिले जे नि बोल्छन् भनेर छोड्ने कुरा नि हुन्न। त्यस्तोलाई वास्ता नगर्नुहोस् रे, वास्ता गर्नु चाहिँ पर्दो रहेछ क्या, नगरेर त हेरिहाल्छन्।
समीक्षाले हालेको ठुलो मान्छे हो अरे, ठुलै मान्छे भए पनि सोचै सानो भएपछि त के गर्नु।
ठुलो होस् कि सानो होस्, हाल हाल सब हाल निकाल। म पनि भोलि मेरो छुट्टी हो, म हेर्छु। हेरेको थिएन मैले तेरो फेसबुक त म खासै हेर्दा नि हेर्दिनँ नि, त्यही भएर
मेरो टिकटकमा आउँदैन क्या, मेरो फेसबुकमै हो आतङ्क जहिले।
म फेरि खासै फेसबुक हेर्दै हेर्दिनँ क्या। अब म भोलि चाहिँ हेर्छु।
पेजमा हेर्न, पेजमा मेरो पोस्टमा स्क्रिनसट गर, अनि त्यो मान्छेको प्रोफाइल फोटो मलाई पठा, प्रोफाइलमा भएको फोटो पठा, अनि कमेन्ट पठा, अनि त्यसको प्रोफाइलको लिङ्क पनि पठा है वाट्सएपमा।
ल आमासम्म नजाई फेरि दरादरी धरधरी रुनु पर्ला नि। भाइ हो कि दाइ हो मलाई थाहा भएन, तिम्रो आमाप्रति हामी गएको पनि छैन, जसले नराम्रो भन्छ त्यसले चाहिँ बुझ्नुपर्ने कुरा हो भन्न खोज्या हो। अब आफै आफ्नो औकात देखाइरहेछौ भने हामीले भन्नु केही पनि छैन। फेरि
त्यसलाई चाहिँ किन घोचाएर
को रुन्छ अनि फेरि समयले बताउँछ को रुन्छ भनेर। छोरी मान्छे हो, जे भन्दा पनि हुन्छ, ए अँ यसले त हाँसेर उडाइहाल्छ नि भन्ने लाग्छ होला, त्यसपछि गएर सोच्ने।
मेरो फेसबुक पेजमा हालेको छु तिनीहरूको काण्डहरू गएर हेर्दा हुन्छ है। त्यो जुन चाहिँ मेरो भेरिफाइड पेज छ त्यहाँ गएर हेर्दा हुन्छ है।
म जापान शिवा छु।
म एलिना नै हो, म एलिना चौहान हो। ल
दिदी कसैको व्यक्तिगत जीवनमा प्रवेश नगर मित्र हो, कसैलाई पीडा हो। यस्तो हो क्या, आफू खुसी हुन सक्नुहुन्छ, आफू खुसी हुनु, काम गरेर खानु, केही गर्न सक्नुहुन्छ।
कहाँ झगडा गरेको छ हौ, झगडा गरेको होइन, त्यो त मेरो साथी हो, हामीले कुरा पो गरेको त, हाम्रो बोल्ने।
यसले यस्तो हो क्या, तपाईँहरूले केही नभन्दा पनि यसले आएर तपाईँहरूलाई केही भन्यो भने हो यसलाई जवाब फर्काउनु स्वाभाविक कुरा हो। ऊ आफ्नो गरी खाइरहेछ, ऊ आफ्नो लाइनमा छ, आफ्नो तपाईँहरूसँग माग्न आएको चाहिँ दिनुभयो मागेर कि के हो कुरा? अनि किन भन्नुभयो त? कि तपाईँहरूले गएर माइतमा लगेर पाल्नु भएको कि तपाईँहरूको घरमा लगेर राखेर, त्यो पनि छैन। अनि किन त आफ्नो गरी खान त पाउनु पर्यो नि त सबैले। दिदी सङ गाउनु भन्नु अरे, त्यो गाउने मनमै छैन त्यो सङ गाएको हजुर। अचम्म लाग्छ हौ म त मान्छेहरू
नवीन बुढाथोकी thank you,
छैन त्यही काम होइन। कुन ठाउँमा हो तिमी भन त, रिमक हो कि
thank you Sujan Neupane. कोही कोही त केटा मान्छेहरू पनि कति कति ज्ञानी हुन्छन् हौ, कस्तो अचम्म लाग्छ क्या। तिनीहरूले राम्रो संस्कारमा हुर्केको मान्छेहरू नि कस्तो ज्ञानी हुन्छन्, कति राम्रो कमेन्ट गर्छन् होइन, बहिनी भन्छन्, अनि अचम्म लाग्छ क्या यस्तो मान्छेहरू पनि हुन्छन् भनेर।
कोही कोही होइन।
सबै केटा मान्छे भन्ने होइन क्या, मेरोमा चाहिँ फेरि केटै मात्र छन् क्या कमेन्ट गर्ने, केटै मात्र।
हेर दिदी तपाईँ चाहिँ किन बोलिरहेको हो, जहिले लाइभ आउँदा नि तपाईँ हुन्छ अरे, अनि को हुनुपर्ने त अनि लाइभमा? मेरो लाइभमा मेरो अरू आएर बस्दिँदैन, मेरो लाइभमा बस्ने म हो, को आउँछ त मेरो लाइभमा? हे भगवान्, म त
Thank you so much Devil, thank you.
माया छ त हामी दर्शक नभए त्यसको तपाईँसँग केही माया छैन, तपाईँले हेर्न मन लाग्छ उसलाई हेर्नुहोस्, हेर्न मन लाग्दैन नहेर्नुहोस्।
तिमीहरू जस्तो त्यो जे पाए त्यही बोल्ने छाडा बोल्नेहरू चाहिँदैन हो, चाहिँदैन, चाहिँदैन, बुझ्यौ?
राम्रो मान्छेले दुई चारजनाले हेरेको छ।
कानमा यसो किरा परेको छ भने दुलो पारेर यसरी कोट्याएर सुन। तिमीहरू जस्तो छाडा बोल्ने, नेगेटिभ एनर्जी भएको, गलत सोच भएको, संस्कार नभएको मान्छेहरू चाहिँ चाहिँदैन, ब्लक गर्दा हुन्छ।
हजुर आफ्नो ठाउँमा जस्तो होइन नि क्या। जहिले कस्तो हुन्छ भने नि, कहिलेकाहीँ हामी आफ्नो ठाउँमा ठिक हुँदा पनि मान्छेले त्यही कुराले घोच्दा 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 मान्छे नराम्रो लाग्छ नि त जसलाई पनि। ल यसले मतलब गर्दिनँ मान्यौँ, हामी अहिलेको मान्छे हो, हामीलाई ए यिनीहरूले भन्दै गर्छ भन्छ, उसको घरमा मम्मी हुनुहुन्छ, उसको घरमा
ल मुख्यमन्त्री तेरो रियल आइडीबाट आइज न, तेरो नाम मात्रै मुख्यमन्त्री राखेर आउँछस्, लाजा भएको थेत्तरो।
त्यो हो नि त, आफ्नो घरमा आमालाई चित्त दुख्दैन, आफ्नो छोरीलाई दुनियाँ थरी कमेन्ट गर्दा आफ्नो बाउलाई चित्त दुख्दैन,
मेरो नयाँ गीत तिजको आउँदैछ, बब्बाल आउँदैछ।
आफू राम्रो
समीक्षा म मेलनाले गाएको, अनि अरू बिन्दु दिदी र मैले गाएको पनि दुई तिनवटा तिजको गीतहरू आउँदैछ।
त्यस्तो हो नि त, भन्ने बेला भन्नुहुन्छ अनि आएर यहीँ comment गर्नुहुन्छ।
Thank you dear Jindagi, thank you.
फुर्सद पनि कति हो मान्छेहरूलाई, म त अचम्म लाग्छ। हामी पनि हेर्छौँ त हौ, कतिको पोस्ट हेर्छौँ, टिकटक हेर्छौँ, कतिको के के हेर्छौँ, खोइ हामी त कमेन्ट गर्दैनौँ त। नि दिदी खाना खाइ
Thank you so much dear Jindagi, thank you.
दिदी आउँछ है, खाना खाइस् है?
मेरो मनमा पाप छैन, तर हजुरलाई यो सानो मनमा चेली बनाएर सजाएको छु। हजुरको बारेमा बोल्न आफै रुने छन् अरे। Thank you so much, मनैदेखि धन्यवाद यति राम्रो कमेन्ट गर्नुभएकोमा।
अघि मैले विकास भाइलाई लाइभ देख्दै थिएँ, खाना खाइस् तैँले?
विकासले त फ्याट फ्याट सबै फेक आइडीहरू पत्ता लगाएको लगाइछ अहिले।
अँ मैले अघि देखेकै थिएँ, फेरि भाइ एकैछिनमा लाइभ इन्ड गरिहालेछ।
यसको कामै त्यही हो, अब फेक आइडीहरू पत्ता लगाएर जसरी भए पनि पत्ता लगाएरै अगाडि लिएर आउने।
ओइ के पत्ता लाग्छ क्या मान्छेहरूले यस्तो सोध्छ क्या, फेक आइडी हो यिनीहरूले पत्ता लगाउँदैन, यिनीहरूलाई जे बोल्यो नि मलाई लाग्छ क्या, लाग्छ मलाई।
लाग्दैन, साइबरमा एक सेकेन्डमा पत्ता लाग्छ।
अनि एउटाले होइन त्यो दुबई बस्दा ए मलेसिया बस्दो रहेछ, फेक आइडीबाट अनेक थरी भनेरै मेसेज गरेर मलाई त के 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 भनेर मेसेज गरेको
Thank you so much dear Jindagi, thank you,
पत्ता लाग्यो त, लागिहाल्छ नि, किन नलाग्ने। बुनुलाई सम्झेको छ भन्दै लोकले तँलाई सम्झेको छ अरे।
thank you. पहिला खालि चस्मी चस्मी भन्थे,
अनि यसलाई याद रहेछ अझै, लोक भन्ने बित्तिकै कसरी याद गरिस्?
थाहा छ मलाई, याद हुन्छ नि त, म त्यस्तो बिर्सिन्न।
यस्तो गीतको लागि भाइरल हुन खोजेको जहिले यस्तै। हे भगवान्, गीत उसको मुखले गाउने हो, उसको स्वरले दिने हो। तपाईँ ओरिजिनल आइडीबाट आएर कुरा गर्नु।